भने अब जेलमा सडिने भनेर पक्का भइसकेछ। तर भूपेन्द्रले अझै पनि हार मानेको छैन कि म भुन्टीलाई माफी मागेर र भुन्टीको सारा परिवारलाई माफी मागेर भए पनि म जेलबाट मुक्त हुन चाहन्छु। मैले जति जे गल्ती गरे पनि म भुन्टीको अगाडि सधैँभरि एक असल श्रीमान भएर बस्न चाहन्छु भन्ने सोच भएका भूपेन्द्र भने अहिले जेलमा सडिरहेका छन्, किनकि भुन्टीको छेउमा ठुला ठुला कुरा गर्दै राम्रा राम्रा मिठा मिठा कुरा गरेर उसलाई फकाइरहेका थिए कि ती अदालतमा लागेका मुद्दा सबै फिर्ता देऊ, हामी मिलेर बसौँ भन्दै भूपेन्द्रले भने भुन्टीलाई फकाइरहेको थियो। सायद भुन्टी त्यो ठाउँमा भएको भए भूपेन्द्रको ती कुरा सुनेर भुन्टीको मन भने नपग्लेला भन्न सकिँदैन। तर भुन्टीको छेउमा सुकुमाया भएको कारणले सुकुमायालाई थाहा भइसकेछ कि यिनीहरूले सबै यी प्लान अनुसार गरिरहेको छ र सायद मितिनी सम्झेर गरेको होला र मेरी यति सोझी मितिनी भएको भए यिनीहरूको यो जालमा सहजै सहमति भएर हुन्छ भनी सक्नुहुन्थ्यो होला। यिनीहरूले जाल पनि यति धेरै गर्नु सकिरहेको छ, यिनीहरूलाई अलिकति पनि भगवानको पनि डर छैन, किनकि त्यति सोझी बुहारीलाई यति धेरै यातना र पीडा दिँदै आइरहेका यी पापीहरूलाई म त्यसै कहाँ छोड्छु र भनेर सुकुमायाले पनि कसम खाएर बसेका थिए। जुन मितिनीलाई उनीहरूले दुःख दिइरहेको थियो तिनीहरूलाई पनि म त्यही दुःख दिनेछु भन्दै उनले सोच बनाएर अगाडि बढ्दै आएका थिए। तर पनि भूपेन्द्र भने सुकुमायालाई भुन्टीलाई फकाइरहेका थियो कि अंश मुद्दा फिर्ता ल्याऊ अनि म र तिमी मिलेर बसौँ भनिरहेको थिए। तर जब सुकुमाया बाहिर निस्किन्छ तब नै लगातारै चेरीसँग फोनमा सुकुमाया भुन्टीलाई नै मार्ने र सिद्धाउने सबै बन्दोबस्त गराइसकेको हुन्छ र उनीहरूका ठुला ठुला प्लानहरू भने सुकुमायाले फोनमा रेकर्ड गरिरहेका छन्। तर यी सबै कुरामा आफ्नो घरको सबैजना मिलेका छन् भने झन् यता दाजु र ससुराले भने भुन्टीलाई एकदम धेरै माया गर्छन् र अझै पनि भुन्टीले त्यो घरमा जस्तो व्यवहार देखाए पनि उनीहरूले भने भुन्टीलाई अझै पनि धेरै माया गरिरहेको छ, किनकि ऊ हाम्रो घरको बुहारी हो, हामीले उसलाई हेला गरेर पठायौँ भने भोलि हाम्रो बहिनीलाई पनि उनीहरूले यसरी नै कुटपिट गरेर र डिभोर्स दिँदा नाङ्गे हात पठायो भने हामीलाई कस्तो लाग्छ होला भन्दै यता ससुरा र जेठाजुले भने भुन्टीको सपोर्ट लिइरहेको छ भने श्रेया र अरू परिवार भने भुन्टीलाई आफूहरूदेखि हटाउनुको लागि धेरै ठुल्ठुला प्लानहरू बनाइरहेका छन्। अहिले त झन् चेरी पनि र भूपेन्द्र जेलमा बसेर यिनीहरूको यति धेरै षड्यन्त्रहरू रचिरहेको छ कि जेलबाट निस्केपछि भुन्टीलाई कसरी सिद्धाउने भन्दै र भुन्टीलाई अब भने सिद्ध्याएरै छोड्नुपर्छ, किनकि यसले हामीलाई यहाँ जेलसम्म ल्याइरहेको छ। तर अब भने अदालतको बहस हुने टाइम भइसकेको हुन्छ र यता भुन्टीलाई पनि थाहा छैन कि भूपेन्द्रहरूलाई के भइरहेको छ र भूपेन्द्रहरूले के गर्दैछ र सुकुमायाले कस्तो हालत बनाएको छ अनि भूपेन्द्र जेल पुगेको पनि भुन्टीलाई आजैसम्म पनि केही कुराहरू थाहा छैन। बस टोकल्लीलाई मात्र थाहा छ ती पापी जेल पसेको कुरा। यता म्याडमले भने भुन्टीलाई पढाएर ठुलो मान्छे बनाउने अनि राम्रो शिक्षा दीक्षा दिएर आफ्नो छोरी जस्तै बनाउने भन्ने सोच बोकेका भुन्टीका म्याडम भने अहिले चाहिँ मास्टरलाई नै घरमै बोलाएर पढाइरहेका छन्। यता भुन्टी र मास्टर भने आफ्नो क्लासहरू लिइरहेको छ र राम्रोसँगले पढ्छु भनेर भुन्टीले सोच बनाएका छन् र अब भने म पढेर ठुलो मान्छे भएर मैले मेरा परिवार र मेरा आमा बाउको आँखामा हाँसो ल्याउनु पर्ने हुन्छ अनि मलाई यति धेरै माया गर्ने म्याडमलाई भने मैले कुन शब्दले धन्यवाद दिने हो, मेरो उहाँ त भगवान्सम्म हो भन्दै मास्टरसँग पनि आफ्नो दुःखको कुराहरू पोख्छ भने यता मास्टरले त झन् देख्नु साथ भुन्टीलाई पहिल्यैदेखि नै यति धेरै मन पराएको थियो। अब त झन् उसको सामुने डेली आउनु परेकोले गर्दा यिनीहरूको माया भने नबस्ला भन्न सकिँदैन। तर भुन्टीको डिभोर्स नभएसम्म यिनीहरूले केही अलिकति गल्ती मात्रै भयो भने भूपेन्द्र र भूपेन्द्रको परिवारलाई सहजै सजिलो हुनेछ कि भुन्टीलाई आरोपहरू लाउन। तर सुकुमायाले भने अब यस्तो हुनदेखि धेरै दिन टिक्ने छैन, किनकि सुकुमायाले सारा सबुतहरू एकट्ठा बनाएर उसले अदालत र चौकीसम्म पुर्याइसकेका छन्। अब सुनवाई हुनुको लागि मात्रै बाँकी भएको कारणले अहिले भुन्टी भने अदालतमा सुनवाई नहुन्जेलसम्म बाहिर ननिस्किने र सुकुमाया नै भुन्टी बनेर त्यो घरमा बस्ने भनेर डिसिजन गरिसकेका छन्। यिनीहरूले भने कतै पत्ता पाइहाल्यो भने सुकुमायालाई भने चाहिँ एकदम धेरै गाह्रो हुनेछ र यता भुन्टीलाई पनि, किनकि उनीहरूले खेलेको खेलमा कसैले अलिकति सुइँको मात्र पाए भने उनीहरूलाई झन् मुद्दालाई अगाडि बढाउनु झन् सजिलो हुनेछ र यता सुकुमाया र भुन्टीको भने जीवनमा धेरै दुःखहरू नआउला भन्न सकिँदैन। यता गाउँमा भने भूमिकाको नोकरको भन्दा पनि तल्लो तहमा भइरहेको छ। उनीहरूलाई बाँधेर झुन्ड्याएर यातनाहरू यति धेरै दिइरहेको छ, यति धेरै टर्चरहरू गरिरहेको छ। भूमिकाले भने अस्ट्रेलिया जाने सपना बोकेर त्यो घरमा विवाह गरेका हुन्छन्, तर अस्ट्रेलिया नभएर उनी दिनरात गाउँमा घाँस गोबर र कुचोहरू गर्नुपर्छ, किनकि उसले गरेका ती पापका पश्चात भने अझै पनि भूमिकालाई भने लागेको छैन। भूमिकालाई मलाई यिनीहरूले यति धेरै हेला गरिरहेको छ, म यिनीहरूलाई जसरी भए पनि मेरो घरसम्म पुग्नु पाएँ भने यिनीहरूलाई म कस्तो रहेछु भनेर देखाउनेछु भन्दै भूमिका भने उनीहरूप्रति एकदम धेरै आक्रोश भइरहेको छ। तर उसले गरेका विगतमा गरेका गल्तीहरू भने भूमिकालाई अझै पनि थाहा छैन। मैले मेरो भाउजूलाई कतिसम्म गरेको थिएँ र ऊ पनि अर्काको घरमा आउँदाखेरि नन्दा आमाज्यूले हेला गर्दा कस्तो हुन्थ्यो भनेर उसले आफूलाई त्यत्रो गाह्रो पर्दा पनि उसले फिल पनि गरेको छैन कि मेरो भाउजूलाई कति धेरै यातना दिएर राख्यो, त्यही दिनको पाप हो भनेर उसलाई आजैसम्म पश्चाताप भएको छैन। र भूमिका भागेर जान पनि नखोजेको होइन, धेरैचोटि ऊ त्यो घरदेखि भागेर गएर माइत जाने भनेर हिँडेका हुन्छन्, तर जति नै जे गरे पनि भूमिकालाई भने अहिले उनीहरूकै कब्जामा राखिरहेका छन् र गाउँका मान्छेहरूबाट फोन गर्दा पनि उनीहरूलाई पनि अहिले भने भूमिकालाई फोन नदिनु भनेर आग्रह गरेपछि अहिले चाहिँ भूमिकाको जीवन एकदम धेरै नर्क जस्तै भइरहेको छ। दिनदिनै उसको जीवन भने बिग्रिँदै गइरहेको छ र बिचरा भूमिका भने अहिले जस्तो गरेको थियो पहिला, ऊ अहिले त्यस्तै गर्दै र त्यही यातनाहरू भोग्दै बसिरहेको छ। कतै यिनीहरू पनि सुकुमाया र भुन्टीको आफ्ना मान्छेहरू त होइन, किनकि भुन्टीलाई जे जे गरेको थियो आज आएर उनीहरूले पनि त्यही त्यही गरिरहेका छन् र भुन्टीको बारेमा उनीहरूले धेरै बयानहरू गरेकोले गर्दा भूमिकालाई भने अलिकति शङ्का भइरहेको छ र कसरी थाहा पाइरहेको छ यिनीहरूले भाउजूलाई मैले गरेका ती कुराहरू र व्यवहारहरू र यिनीहरूले आज आएर मलाई यस्तै व्यवहारहरू गरिरहेका छन् भनेर अझै पनि भूमिकाले भने छुट्याउन सकेको छैनन्। दर्शकवृन्द, भूपेन्द्र भने अहिले जेलमा सडिरहेका छन् र उता चेरी पनि त्यही जेलमा सँगै बसिरहेका छन्। उनीहरूले धेरै ठुला गल्ती गरेका थिए, किनकि मान्छे ज्यानमा र मान्छे मार्नेसम्म उनीहरूले प्लान बनाएकै केसमा उनीहरूलाई अहिले जेल चलन भएका छन्। हस् त दर्शकवृन्द, अब भने अर्को रिभ्यूमा फेरि आउनेछु। Bye bye.